नेपाली सेनाले राष्ट्रिय सैनिक कल्याणकारी बोर्ड मार्फत अवकाश प्राप्त सेनालाई वैकल्पिक रोजगारी र व्यवसायमा संलग्न गराउने नीति अनुरूप लगानी गर्ने भएको छ। लघुवित्त कार्यक्रम अन्तर्गत जिल्ला तहमै पर्याप्त अवसरहरू उपलब्ध गराउने सेनाको लक्ष्य छ। नेपालगंजबाट जे पाण्डेको रिपोर्ट।
नेपाली सेनाले अवकाश प्राप्त सैनिकहरूलाई व्यवसाय उन्मुख बनाउन स्थानीय स्तरमै लगानी पुर्याउने नीति लिएको छ। प्रधान सेनापतिले रोल्पा, दाङ, प्युठान, बाँके र बर्दियाका भूतपूर्व सैनिकहरूको सम्मेलनमा यस कार्यक्रमको घोषणा गर्नुभएको हो।
सैनिक कल्याणकारी कोषले शिक्षा, स्वास्थ्य, व्यावसायिक तालिम र वैकल्पिक रोजगारीलाई विशेष जोड दिँदै तपाईहरूको आर्थिक स्तर अभिवृद्धिको लागि लघुवित्त कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको छ।
संयुक्त राष्ट्रसंघको आह्वानमा 2032 सालमा इजिप्ट पुगेर फर्केका सैनिकको पारिश्रमिकबाट 1 करोड़ 24 लाख रूपियाँ कटौती गरेर नेपाली सेनाले कल्याणकारी कोष स्थापना गरेको हो। अहिले उक्त कोषमा 31 अर्ब 73 करोड़ रूपियाँ रहेको छ। सोही रकम व्यवसाय गर्न चाहने भूतपूर्व सैनिकहरूलाई लक्षित गरी लगानी गरिनेछ।
नेपाली सेना कल्याणकारी बोर्डको पहलमा र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पूर्ण सहभागितामा आगामी 5 वर्षमा 45,000 भूपुवाहरूलाई यसमा समावेश गरी 4.5 अरब रुपियाँ लगानी हुने योजना रहेको छ।
यस खालको कार्यक्रमबाट आफूहरू कामविहीन हुनु नपर्ने भूतपूर्व सैनिकहरू बताउँछन्। भूतपूर्व सैनिकहरूलाई लक्षित गरेर थालिएको यस किसिमको लगानीले उनीहरूको जीवन स्तरमा सुधार आउनुका साथै छरिएर रहेका भूतपूर्व सैनिकहरू एकीकृत हुने नेपाली सेनाको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगंज।
बागलुङ क्षेत्र नम्बर 1 मा हिजो भएको उपनिर्वाचनको मतगणना जारी छ। एक नगरपालिका र 19 गाविसका 35 मतदान केन्द्रका 70वटा मतदान स्थलमा रहेका मतपेटिका गैराती अबेर मात्रै संकलन गरेर बागलुङ सदरमुकाममा पुर्याइएको थियो। मतगणनाका लागि सहमति जुटाउन बिहान 8 बजेदेखि जीविस बागलुङमा विभिन्न राजनैतिक दलहरूबीच सर्वपक्षीय बैठक भएको थियो। दलहरूबीचको सर्वपक्षीय बैठक लगत्तै 10 बजेपछि मात्रै मतगणना शुरू भएको हो। यसैबीच जिल्ला निर्वाचन अधिकृत टोलराज उपाध्यायले आज साँझसम्ममा नतिजा सार्वजनिक हुने जानकारी दिनुभएको छ। अमेरिकी राष्ट्रपति बराक ओबामा र क्युबाका राष्ट्रपति राउल क्यास्ट्रो बीच हिजो भेटवार्ता भएको छ। दुवै देशका नेताहरूबीच झण्डै आधा शताब्दीमा भएको यो पहिलो औपचारिक भेटवार्ता हो। पनामामा जारी अमेरिकी शिखर सम्मेलनको कार्यक्रमका बेला दुई नेताहरूबीच भेटवार्ता भएको हो। अमेरिकी राष्ट्रपति बराक ओबामाले दुई देशबीच उत्पन्न मतभिन्नतालाई बैठकले समाधान गर्ने अपेक्षा गरिएको बताउनु भएको छ भने क्युबाका राष्ट्रपति क्यास्ट्रोले सन् 1959 देखि क्युबामा लगाइँदै आइएको आर्थिक नाकाबन्दी हटाउन भेटमा आग्रह गर्नुभएको छ। राष्ट्रपति ओबामाले क्युबाका जनता र क्युबा सरकार दुवैसँग अमेरिकी सम्बन्ध अघि बढाउनु जरूरी रहेकाले पुराना मतभेदमाथि छलफल गर्नुपर्ने समय आइसकेको बताउनुभयो। उहाँले तत्कालै दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधार गर्न दुवै देशमा एक अर्काको दूतावास खोलिने बताउनु भएको छ। क्युबाका राष्ट्रपति क्यास्ट्रोले पनि आफू संवेदनशील मुद्दामा छलफल गर्न इच्छुक रहेको तर त्यसका लागि धैर्यता चाहिने बताउनु भएको छ। शिखर सम्मेलनमा सहभागी ल्याटिन अमेरिकी र क्यारेबियन नेताहरूले दुई देशबीचको मिलापको स्वागत गरेका छन्। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
Reliance Cement, Lucky Jewellers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा। खेलकुद समाचार प्रायोजक Xavier International Montessori School, Kalapul, Kathmandu. Trusted name in flooring and furnishing, Khaleesi Decor, Chabahil. Pran Lychee Drink, Pran Potato Cracker, Novel Academy Higher Secondary School, New Baneshwar, Kathmandu. Tungram International Academy, Hatigaura, Kathmandu.
Spanish La Liga अन्तर्गत गए राति भएको खेलमा लीगको शीर्ष स्थानमा रहेको बार्सिलोना बराबरीमा रोकिएको छ भने दोस्रो स्थानमा रहेको रियल विजयी भएको छ। जितसँगै रियलले बार्सिलोनासँगको दूरी 2 अङ्कमा झारेको छ। लीग लिडर बार्सिलोना सेभियासँग 2-2 गोलको बराबरीमा रोकियो।
त्यसो त बार्सिलोनाले 2 गोलको अग्रता जोगाउन सकेन। 40,000 दर्शकमाझ भएको खेलको 14 मिनेटमा लियोनल मेसीको गोल मार्फत बार्सिलोनाले अग्रता बनाएको थियो। नेमारको पासमा मेसीले प्रहार गरेको लेफ्ट फुटेड सट सोझै गोलमा परिणत भएको थियो। 31औं मिनेटमा बार्सिलोनाले अन्तर 2-0मा पुर्यायो। उसका लागि नेमारले गोल गर्न सफल भएका थिए। डिबक्स नजिकैबाट नेमारले प्रहार गरेको फ्रीकिक गोलमा परिणत भएको थियो। तर खेलको 38औं मिनेटमा सेभियाले गोल गर्दै अन्तर 2-1मा झार्यो। उसका लागि इभर वनेगाले गोल गरेका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको बार्सिलोनाले दोस्रो हाफमा राम्रो खेल खेले पनि उल्टो गोल खान पुग्यो। 84 मिनेटमा केभिन जेमेरियाले सेभियाका लागि गोल गर्दै गुमाएको अंक दिलाएका थिए। त्यस्तै अर्को खेलमा रियल म्याड्रिडले इवारलाई 3-0ले हराएको छ। घरेलु मैदानमा भएको खेलको 21औं मिनेटमा रियलले अग्रता बनायो। करिब 74,000 दर्शक माझ भएको खेलमा रोनाल्डोले उत्कृष्ट फ्रीकिक मार्फत टीमलाई अग्रता दिलाएका थिए। त्यसपछि 31औं मिनेटमा रियलले अन्तर 2-0मा पुर्यायो। उसका लागि जाभियर हर्नान्डेजले गोल गरेका थिए। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको रियलले दोस्रो हाफमा एक गोल थप्यो। यसपटक रियलका लागि जेजेले गोल गर्न सफल भएका थिए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र रियलले 3 अंक जोड्यो। तालिकामा 31 खेलबाट बार्सिलोनाको 75 अंक छ भने रियलको 73 अंक रहेको छ। खेलकुद समाचार यति नै। जाँदा जाँदै अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विदेश स्थित दूतावासको भवन निर्माण र पासपोर्टको पेज थप गर्न अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिद्वारा सरकारलाई निर्देशन। अमेरिकी राष्ट्रपति र क्युबाका राष्ट्रपति राउल क्यास्ट्रो बीच 50 वर्षपछि पहिलो पटक औपचारिक भेटवार्ता, कूटनैतिक सम्बन्ध सुधारको पहल थालिने। स्पेनिस ला लिगामा बार्सिलोना सेभियासँग 2-2 गोलको बराबरीमा रोकियो। रियल म्याड्रिडले इबारलाई 3-0ले हरायो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सेनाले कल्याणकारी कोष स्थापना गरेको हो। अहिले उक्त कोषमा 31 अर्ब 73 करोड़ रुपैयाँ रहेको छ। सोही रकम व्यवसाय गर्न चाहने भूतपूर्व सैनिकहरूलाई लक्षित गरी लगानी गरिनेछ।
नेपाली सेना कल्याणकारी बोर्डको पहलमा र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पूर्ण सहभागितामा आगामी 5 वर्षमा 45,000 भूपुवाहरूलाई यसमा समावेश गरी 4.5 अरब रुपियाँ लगानी हुने योजना रहेको छ।
यस खालको कार्यक्रमबाट आफूहरू कामविहीन हुनु नपर्ने भूतपूर्व सैनिकहरू बताउँछन्। भूतपूर्व सैनिकहरूलाई लक्षित गरेर थालिएको यस किसिमको लगानीले उनीहरूको जीवन स्तरमा सुधार आउनुका साथै छरिएर रहेका भूतपूर्व सैनिकहरू एकीकृत हुने नेपाली सेनाको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगंज।
बागलुङ क्षेत्र नम्बर 1 मा हिजो भएको उपनिर्वाचनको मतगणना जारी छ। एक नगरपालिका र 19 गाविसका 35 मतदान केन्द्रका 70वटा मतदान स्थलमा रहेका मतपेटिका गैराती अबेर मात्रै संकलन गरेर बागलुङ सदरमुकाममा पुर्याइएको थियो। मतगणनाका लागि सहमति जुटाउन बिहान 8 बजेदेखि जीविस बागलुङमा विभिन्न राजनैतिक दलहरूबीच सर्वपक्षीय बैठक भएको थियो। दलहरूबीचको सर्वपक्षीय बैठक लगत्तै 10 बजेपछि मात्रै मतगणना शुरू भएको हो। यसैबीच जिल्ला निर्वाचन अधिकृत टोलराज उपाध्यायले आज साँझसम्ममा नतिजा सार्वजनिक हुने जानकारी दिनुभएको छ। अमेरिकी राष्ट्रपति बराक ओबामा र क्युबाका राष्ट्रपति राउल क्यास्ट्रो बीच हिजो भेटवार्ता भएको छ। दुवै देशका नेताहरूबीच झण्डै आधा शताब्दीमा भएको यो पहिलो औपचारिक भेटवार्ता हो। पनामामा जारी अमेरिकी शिखर सम्मेलनको कार्यक्रमका बेला दुई नेताहरूबीच भेटवार्ता भएको हो। अमेरिकी राष्ट्रपति बराक ओबामाले दुई देशबीच उत्पन्न मतभिन्नतालाई बैठकले समाधान गर्ने अपेक्षा गरिएको बताउनु भएको छ भने क्युबाका राष्ट्रपति क्यास्ट्रोले सन् 1959 देखि
खेलकुद समाचार प्रायोजक Xavier International Montessori School, Kalapul, Kathmandu. Trusted name in flooring and furnishing, Khalesi Decor, Chabahil. Pran Lychee Drink, Pran Potato Cracker, Novel Academy Higher Secondary School, New Baneshwar, Kathmandu. Tungram International Academy, Hatigaura, Kathmandu.
स्पानिस लालिगा अन्तर्गत गैराती भएको खेलमा लीगको शीर्ष स्थानमा रहेको बार्सिलोना बराबरीमा रोकिएको छ भने दोस्रो स्थानमा रहेको रियल विजयी भएको छ। जितसँगै रियलले बार्सिलोनासँगको दूरी 2 अङ्कमा झारेको छ। लीग लिडर बार्सिलोना सेभियासँग 2-2 गोलको बराबरीमा रोकियो। त्यसो त बार्सिलोनाले 2 गोलको अग्रता जोगाउन सकेन। 40,000 दर्शकमाझ भएको खेलको 14 मिनेटमा लियोनल मेसीको गोल मार्फत बार्सिलोनाले अग्रता बनाएको थियो। नेमारको पासमा मेसीले प्रहार गरेको लेफ्ट फुटेड। नेपाली सेनाले राष्ट्रिय सैनिक कल्याणकारी बोर्ड मार्फत अवकाश प्राप्त सेनालाई वैकल्पिक रोजगारी र व्यवसायमा संलग्न गराउने नीति अनुरूप लगानी गर्ने भएको छ। लघुवित्त कार्यक्रम अन्तर्गत जिल्ला तहमै पर्याप्त अवसरहरू उपलब्ध गराउने सेनाको लक्ष्य छ। नेपालगंजबाट जे पाण्डेको रिपोर्ट।
नेपाली सेनाले अवकाश प्राप्त सैनिकहरूलाई व्यवसाय उन्मुख बनाउन स्थानीय स्तरमै लगानी पुर्याउने नीति लिएको छ। प्रधान सेनापतिले रोल्पा, दाङ, प्युठान, बाँके र बर्दियाका भूतपूर्व सैनिकहरूको सम्मेलनमा यस कार्यक्रमको घोषणा गर्नुभएको हो।
सैनिक कल्याणकारी कोषले शिक्षा, स्वास्थ्य, व्यावसायिक तालिम र वैकल्पिक रोजगारीलाई विशेष जोड दिँदै तपाईहरूको आर्थिक स्तर अभिवृद्धिको लागि लघुवित्त कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको छ।
संयुक्त राष्ट्रसंघको आह्वानमा 2032 सालमा इजिप्ट पुगेर फर्केका सैनिकको पारिश्रमिकबाट 1 करोड़ 24 लाख रुपैयाँ कटौती गरेर नेपाली
सेवामा लगाइँदै आइएको आर्थिक नाकाबन्दी हटाउन भेटमा आग्रह गर्नुभएको छ। राष्ट्रपति ओबामाले क्युबाका जनता र क्युबा सरकार दुवैसँग अमेरिकी सम्बन्ध अघि बढाउनु जरूरी रहेकाले पुराना मतभेदमाथि छलफल गर्नुपर्ने समय आइसकेको बताउनुभयो। उहाँले तत्कालै दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधार गर्न दुवै देशमा एक अर्काको दूतावास खोलिने बताउनु भएको छ। क्युबाका राष्ट्रपति क्यास्ट्रोले पनि आफू संवेदनशील मुद्दामा छलफल गर्न इच्छुक रहेको तर त्यसका लागि धैर्यता चाहिने बताउनु भएको छ। शिखर सम्मेलनमा सहभागी ल्याटिन अमेरिकी र क्यारेबियन नेताहरूले दुई देशबीचको मिलापको स्वागत गरेका छन्। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा।